लु यहाँबाट चाहिँ एन्ट्रीको जग्गा रहेछ चेप्टीको है। ल हामी अब चाहिँ एन्ट्री गर्दैछौँ है। ल है, लु लु लु, फुलहरू मजा मजाको रहेछ रोपेको हो। सायद यहाँनिर चाहिँ टिकट किन्नुपर्छ होला हौ साँच्ची नै। हेर्नु त कहाँ किन्नुपर्छ। पर्ख न, टिकट कहाँ किन्नु पर्दछ हेरौँ न। ल यहाँनिर रहेछ हौ टिकट चाहिँ। टिकट चाहिँ यहाँ किन्नुपर्ने रहेछ। कहाँनिर भन्यो? यहाँ। ए यहाँ टिकट कसरी किन्नु पऱ्यो? पर हेड? यहाँनिर चाहिँ टिकट लाग्दो रहेछ 200 रुपियाँ गरेर। 200 रुपियाँ, तर नानीहरूको पनि 200 रुपियाँ लिँदो रहेछ, जो चाहिँ एकदमै त्यति सेटिस्फ्याक्ट्री चाहिँ लागेन नानीहरूलाई। जो यस्तो 200 रुपियाँ तिर्नुपर्ने नानीहरूलाई त्यस्तो केही देखिएन। हेर्दैछु पैसाको वसुल हुने हो कि नहुने हो। यहाँबाट चाहिँ एन्ट्री रहेछ है। हेलो, आमामा, तिमीहरू कहाँ आइपुगेको छौ? चेप्टि चेप्टि।
आमेन खिच्दैन, यहाँ ल्याऊ फोटो, ए क्यामेरा ल्याऊ न।
ल है।
छेउबाट त फिल्म राम्रो छ, दूरबाट त हो कि होइन नि यो।
यो चाहिँ ह्याप्पी ड्रिम्स। यहाँ चाहिँ वासरुमहरू चाहिँ यता रहेछ। ल अब यताबाट छिरौँ। घुम्नुको लागि चाहिँ यहाँ यस्तो रहेछ है, यहाँ सबै यो प्रकारले बनेको रहेछ। यहाँ रोबोट पनि रहेछ। आमामा, रोबोटले चाहिँ रोबोटको चाहिँ एकपट्टिको है। यहाँ चाहिँ पिकनिकहरू पनि खानु र पकाउनुहरू दिँदो रहेछ।
के भयो?
खानाहरू एकदम पकाउँदैछ।
आज पुरा सुकुको फ्यानहरू सुकुलाई हेर्नु भिड भइरहेछ। भन, तिम्रो फ्यानहरू देख्यौ?
खै म खिचेर आउँछु। ल। यहाँबाट चाहिँ एक्ज्याक्ट यता चाहिँ यहाँ चाहिँ झर्ना बनाएको रहेछ। झर्ना यो के हो फाउन्टेनहरू यहाँ रहेछ। लिङमा चाहिँ यहाँ लाइट पनि हुने रहेछ। यो चाहिँ झर्नाको नाम चाहिँ चेप्टि झर्ना रहेछ। यहाँ चाहिँ माउन्टेन, सायद नेपालको माउन्ट एभरेस्ट हुनसक्छ।
ओ मामा, ओ फुच्चेमा, यहाँ खिचिदिनु मेरो।
लु, यो चाहिँ रक गार्डन रे, चेप्टि रक गार्डन। ए, रक गार्डन रहेछ नि त, गजबको पहाड रहेछ नि त अन्त। नुनको ढिका हो नि। त्यत्रो पहाडमा कसले चुना लगाउँछ हौ? घाम चाहिँ टन्न लागिराखेको छ। घाम जोडले लाग्दो रहेछ यो चेप्टीमा। गरम पनि हुँदो रहेछ गरम टाइममा त, तर पनि शीतल ताप्ने ठाउँ ठिकै छ। यहाँ चाहिँ गर्लफ्रेन्डहरूलाई लिएर घुमाउन आउनु, दुईजनाहरू जोडी जोडी आउनु चाहिँ ठिकै हो रहेछ। यहाँबाट उकालो उकालो जङ्गलतिर पनि जाँदो रहेछ नि, कहाँ कहाँ के के हो। हामी चाहिँ त्यो जङ्गलतिर चाहिँ नजाउँ, यहाँसम्म चाहिँ ठिकै छ।